हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो फर्स्ट मिनी भ्लगमा। म चाहिँ आज सोतर सोर्ने भनेर घरदेखि निस्केको छु। अनि म चाहिँ घरदेखि माथि पुगेर मैले भ्लग स्टार्ट गरेको थिएँ। मैले बिहानैदेखि गर्ने भनेको अलिकति कन्डिसन राम्रो नभएर मैले गरेन। आजदेखि चाहिँ मैले मिनी भ्लग पनि ल्याउने विचार गरेको छु। टिकटकमा सबैजनाले साथ सपोर्ट दिनु होला। म चाहिँ घरदेखि ठ्याक्कै माथि डाँडामा चिसो हावा खाँदै मनोरञ्जन लिइरहेको थिएँ। अनि यो मेरो पछाडिबाट देखिने चाहिँ मेरो भतिजो हो। यो चाहिँ भेडाको लागि आएको रहेछ। यो पनि एकदमै गर्मीले यहाँ डाँडामा बसेर चिसो हावा खाँदै बसिरहेको रहेछ। अनि यत्तिकै म घडी हेरेको त ओहो 4 बजिसकेको रहेछ, म चाहिँ ढिलो हुने भयो भनेर अब यहाँदेखि चाहिँ हतार हतारमा निस्केँ। अनि अलि माथितिर गएको त पोखरीमा पानी जम्मा भएको रहेछ। यो पोखरी चाहिँ बर्खामा गाई गोरुहरूले पानी खाने भनेर बनाएको पोखरी हो। राति पानी परेको हुनाले यो पोखरीमा थोरै पानी जम्मा भएको रहेछ। अनि यहाँदेखि पनि म फेरि अलि माथि गएको त यहाँनिर त झन् दुईवटा बाटो पो भेट्यो। अनि कुन बाटो जाने भनेर म एकछिन सोच्न थालेँ। सोच्दा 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 एकछिन हेरेँ, यताउता हेरेँ। अनि मैले चाहिँ एकछिन पछाडि यो दायाँतर्फको बाटो जाने भनेर विचार गरेँ। अनि म चाहिँ दायाँतर्फको बाटोतर्फ लागेँ। त्यति बेला ठ्याक्कै म चाहिँ सोतर सोर्ने ठाउँमा चाहिँ पुगिसकेको थिएँ। अनि एकदमै गर्मी भएको थियो, थकाइ पनि लागेको थियो, एकछिन आराम गर्नु पऱ्यो भनेर यहाँनिर पल्टेको त टक्क एकदम शरीरभरि पसिनै पसिना आयो होइन। अनि त्यसपछि मैले रुमाल लिएर पसिनाहरू पुसेँ। अनि त्यस पछाडि एकदमै गर्मी भएको थियो कि आज चाहिँ गाइस एकदमै गर्मी नै थियो होइन, लगभग 30-35 डिग्री नै पुगेको थियो जस्तो नै थियो होइन। त्यही भएर मैले यसो आकाशतिर हेरेर मस्त तरिकाले यहाँनिर चिसो होइन, जङ्गलतिर त्यस्तो होस् चिसो हुन्छ, जे जस्तो भए पनि जति गर्मी भयो भने जङ्गलतिर चिसो हुन्छ। अनि म चाहिँ यहाँ एकछिन आराम गर्छु भनेर निदाएको जस्तै तरिकाले एकछिन आराम गर्न थालेँ मैले चाहिँ। अनि आराम गरिसके पछाडि एकछिन पछाडि चाहिँ मैले जङ्गलमै रात पर्ला भनेर चाहिँ धेरै आराम नगरेर मैले चाहिँ सोतर सोर्नतर्फ लागिसकेँ। अनि मेरो चाहिँ भिडियो खिच्ने मान्छे कोही नभएर मैले चाहिँ फोनलाई ढुङ्गामा अडाएर राखेको थिएँ। जे होस् सोतरहरू त त्यस्तो धेरै त थिएन होइन, त्यस्तो बाक्लो त थिएन, अनि त्यही पनि थोर थोर त थियो। अनि मैले चाहिँ त्यस पछाडि सोतरहरू आफ्नै पारामा होइन ढुइँ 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 सोर्न थालिहालेँ। अनि त्यस पछाडि सोतर त एकदमै चिसो रहेछ, थोर थोरै उब्री उब्रीको चाहिँ। आमा हेर्नु त गाइज, मैले यहाँनिर एउटा टेक्नोलोजी युज गरेँ गाइज। किन भन्नुहुन्छ भने मैले चाहिँ मेरो भिडियो खिच्ने मान्छे नभएर फोनलाई रुखमा यसरी राखेर अनि भिडियो बनाएको थिएँ। अनि मैले चाहिँ दोकाले पारेर रुखनिर पनि राखिसकेँ। अनि म चाहिँ मेरो काममा आफ्नै तरिकाले व्यस्त थिएँ यो बेला चाहिँ। ल ओके गाइज, ठ्याक्कै मैले यो बेला चाहिँ सोत्तरको भारी पुऱ्याइसकेको थिएँ होइन। एकदमै गाह्रो भएको थियो यार, एकदमै चिसो थियो कि भारी बोक्दाखेरि एकदमै यो सोत्तरको भारी पनि एकदमै गह्रौँको पनि थियो। अनि सोत्तरहरू पनि त्यस्तो खासै नभएको भए तापनि एकदम चिसो के चिसो। अनि त्यस्तो चिसो त हाल्नु भएन नि त अलि, त्यही भएर अलि ओभानो ओभानो तातो तातो सोत्तरहरू चाहिँ हालेको थिएँ मैले। अनि सोत्तर भनेपछि त धुलोहरू हुन्छ, त्यही भएर अलिकति टाउकाहरूमा फेरि धुलो लाग्ला भनेर मैले चाहिँ फेरि रुमाललाई टाउकोमा बाँध्न लागेँ। अनि घर जानु पऱ्यो भनेर मैले चाहिँ टक्क अब भारी बोक्न लागेको त आमामा कति गह्रौँ हो, म त बल्ल बल्ल पो उठेँ त हो गाइज। एकदमै गाह्रो भयो यार, हैट यति गह्रौँको पनि सोत्तर हुन्छ र कहीँ। अब भारी बोकिसकेपछि त घरतर्फ त लाग्नु पऱ्यो होइन, त्यही भएर म सरसरी आफ्नो धुनमा घरतर्फ लाग्दै थिएँ। अलि तल गएको त भारीले जिताएर हो कि म ड्याममा पो लडिहालेँ। मेरो खुट्टा पल्ट्यो अनि खुट्टा पनि दुखिरहेको थियो। अनि त्यो सोत्तरहरू त जे होस् निस्केको थिएन, किनकि मैले एकदमै कोचेर हालेको थिएँ। अनि मैले भारीसारी उठाएँ होइन, यहाँदेखि पनि म भारीसारी बोकेर फेरि घरतर्फ लागेँ। अनि तल गएको त हे भगवान्, यो त अझसम्म घर गएकै छैन रहेछ। अघि गर्मीले यहाँ हावा खाडी बसिरहेको थियो, अझै पनि हावा खाडी बसिरहेको रहेछ। अहिले त झन् कपडा सपडा पनि खोलेको रहेछ होइन। अनि म आएर म पनि एकछिन भारीसारी बिसाएर यहाँनिर बसेँ। मैले पनि एकछिन हावासावा खाएँ होइन। अनि गाउँको दृश्यहरू टक्क लाएर यताउता देखाएँ, तल मेरो गाउँको भ्यूहरू देखाएँ होइन। कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला, मेरो गाउँ कस्तो छ के छ होइन तपाईँहरूले। ल अब म यहाँबाट पनि निस्केँ किनकि मैले घर गएर अरू कामहरू पनि गर्नुपर्ने छ, किनकि अब दिनहरू पनि बुझ्न लागिसक्यो, अहिले रात पर्ला फेरि भनेर म यहाँदेखि निस्किसकेँ। अनि म चाहिँ ठ्याक्कै मेरो गोठनिर आइपुगिसकेको थिएँ होइन। यो चाहिँ मेरो गोठ हो, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। अघि मलहरू पनि फालेको थिएँ मैले। यस गोठहरू यस्तो छ होइन, तपाईँहरूतिर कस्तो हुन्छ के हुन्छ, मेरो ठाउँतिर चाहिँ गोठहरू यस्तो हुन्छ। मैले चाहिँ सोटरहरूले यहाँ राखेँ। अनि सोत्तर राखेर यसो पारिबारीतिर हेरेको त काँक्राले झाल खोजिसकेको रहेछ। अनि झाल हाल्ने कि भनेर यसो सोच्दै थिएँ मैले चाहिँ होइन। तर के सोचेँ भन्नुहुन्छ भने म चाहिँ आज हाल्दैन भोलि हाल्छु, म चाहिँ आज बल खेल्न जान्छु, किनकि म खेलाडी हो नि त गाइज होइन। धेरै नखेले पनि अलिअलि भलिबल खेल्छु, त्यही भएर केटाहरू खेल्छ होइन गाउँघरमा। त्यसै त हो, गाउँघरमा हुँदाखेरि बल खेल्ने होइन, गाउँको काम गर्ने, त्यही माथि बर्खा लागेको छ आजभोलि अलिकति दिनहरू पनि लामो हुन्छ, बल खेल्ने यताउता रमाइलो, त्यही हो। त्यही सोच्दै चाहिँ म यहाँदेखि पनि निस्केँ गाइज। यस्तै यस्तै भ्लगहरू हेर्न मन छ भने गाइज मेरो युट्युबतिर पनि जोडिनु होला, टिकटकको बायोमा युट्युबको लिङ्क छ। सबैजनाले सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। आजको लागि भिडियो यति। Okay, thanks for watching video.